नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल माघ 21 गते आइतबार, तदनुसार 4 फेब्रुअरी सन् 2018, फाल्गुन कृष्ण पक्षको चतुर्थी तिथि। यो तिथि 16 घडी 4 पला अर्थात् दिउँसो 1 बजेर 4 मिनटसम्म रहनेछ। यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रहेको छ उत्तरा फाल्गुनी नक्षत्र। यो नक्षत्र 19 घडी 51 पला अर्थात् अपराह्न 2 बजेर 35 मिनटसम्म रहनेछ। यसपछि हस्त नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सुकर्म योग। यो योग 28 घडी 38 पला अर्थात् अपराह्न 6 बजेर 6 मिनटसम्म रहनेछ। यसपछि धृति योग प्रारम्भ हुनेछ। आज अपराह्न 1 बजेर 4 मिनटसम्म बालवकरण, यसपछि कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कन्या राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 38 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 36 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 4 बजेर 13 मिनटदेखि 5 बजेर 36 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपरोक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्न सक्ने भएका कारण विभिन्न स्थानमा लग्न साधन गर्दा, सूर्योदय सूर्यास्त साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि छैठौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। दशौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका प्रभावले कार्य सिद्धि हुनेछ र रचनात्मक कार्यहरू पनि हुनेछन्। गरेका काममा प्राप्त भएको सफलताले मन खुसी हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि अधुरा काम पुरा हुने दिन परेको छ। आज आरम्भ गरेका कार्य पनि सहजै पूर्ण हुनेछन्। अत्यन्तै परिश्रम गर्नुपर्ने दिन देखिएको छ। कार्य व्यस्तताले कान्तिक क्षीण हुन सक्ने दिन परेको छ। ओम तेजो रूपिणे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। श्रमसाध्य कार्यमा व्यस्त रहनु पर्ला। खानपिनमा अनियमितता हुनेछ। पेटको स्वास्थ्य केही कमजोर बनेर जानेछ। त्यस्तै आठौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका दुष्प्रभावले पनि स्वास्थ्यमा नै प्रतिकूलता कायम हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आम्दानी प्रशस्त हुनेछ र आज धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास पनि सफल बन्नेछन्। अचानक यात्राको योग परेको देखिएको छ भने व्यापार कारोबारमा सफलता मिल्नेछ। यात्राबाट भने कुनै पनि आर्थिक लाभ नहुने दिन देखियो। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि दोस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बाँकी बक्यौता धन असुल उपर गर्न गरिएका प्रयास सफल बन्नेछन्। शत्रु पराजित हुने दिन देखियो। यात्राको योजना बन्नेछ। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन देखिएको छ भने विवादमा विजयी बन्ने दिन देखियो। ओम हरय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ।
कन्या राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। अरूप्रति कृतज्ञता व्यक्त गर्ने दिन देखियो। पाँचौं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका दुष्प्रभावले अनावश्यक कार्यमा पनि धन खर्चनु पर्नेछ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ अब तुला राशि। तुला राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। मान प्राप्ति र कार्यसिद्धिको योग परेको छ। रचनात्मक कार्यहरू होलान्। व्यापार कारोबारमा सफलता मिल्ने दिन देखियो। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज आर्थिक लाभ हुनेछ। मित्र वृद्धि र कार्यसिद्धि हुनेछ। रचनात्मक कार्यहरू होलान्। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। छोटो दूरीको यात्राको योग पनि परेको छ। मनमा अज्ञात भय जागृत होला। विवाद बढ्न सक्ने दिन परेको छ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि नवौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। विवादमा विजयी बन्ने दिन देखियो। रोकिएका कामहरू पुरा हुनेछन्। प्रभावशाली व्यक्तिसँग मित्रता हुनेछ। नयाँ मित्रहरूले पर्याप्त रूपले साथ सहयोग प्रदान गर्नेछन्। वासस्थानसँग सम्बन्धित चिन्ता बढ्नेछ। ओम स्थिराय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। कुम्भ राशिका व्यक्तिका लागि आठौं स्थानमा भ्रमण गरिरहेका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा समस्या आउन सक्नेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चने दिन देखियो। अनावश्यक कार्यमा पनि धन लगानी गर्नुपर्ने दिन देखिएको छ भने व्यापार कारोबारमा सफलता मिल्नेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने गाढा निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि सातौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। व्यापार कारोबारमा सफलता मिल्नेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयासहरू सफल बन्नेछन्। आत्मविश्वास बढेर जाला। रचनात्मक कार्यहरू हुनेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन् भने बोलीको प्रभाव बढ्नेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।